हेलो नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू छौँ चाबेलको चाबेल प्लाजामा र आजको हाम्रो टपिक रहेको छ डेङ्गुको बारेमा। मौसम परिवर्तनसँगै बढेको गर्मीले राजधानी लगायत देशका विभिन्न भूभागमा डेङ्गुको महामारी फैलिएको छ। आउनुहोस्, यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रकाश भण्डारी।
प्रकाश भण्डारीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
एकदम मजाले, धन्यवाद तपाईँलाई।
अनि आरामै हुनुहुन्छ नि?
एकदम मजाले।
अनि आजको दिन कसरी बिताउनु भयो, कसरी बिताउनेवाला छ फ्राइडे, गुड फ्राइडे?
पसल छ, पसलमा बसेर यताउता।
यो हजुरको पसल यहाँ कस्तो छ नि व्यापार बिजनेस?
पसलमा व्यापार ठिकै छ भन्नु पऱ्यो अहिले।
ओके, अब चाहिँ हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर,
तपाईँले अहिले त एकदमै डेङ्गुले चाहिँ महामारी फैलिरहेको छ, तपाईँ यो विषयमा के भन्नु चाहनुहुन्छ?
डेङ्गुको बारेमा भन्नुपर्दाखेरि अब अहिले महामारी लगाइरहेछ होइन। त्यो डेङ्गुमा अब मान्छे यो चाहिँ अब मरिरहेछ। अस्ति हिजो कि अस्ति पनि एकजनामा भर्खर 17 वर्ष कि 18 वर्षको भाइ पनि एकजना बित्यो, मिडियामा आइरहेछ भनौँ न। अब यसले चाहिँ अब मान्छेहरूलाई चाहिँ अलिक नराम्रै खालको इफेक्टहरू परिरहेछ।
यसको रोकथामको लागि चाहिँ सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ?
यसको अब रोकथामलाई अब चाँडोभन्दा चाँडो चाहिँ अब रोकथाम सरकारले चाहिँ अब गरेर मान्छेहरूलाई चाहिँ अब अलिकति सङ्क्रमितबाट बचाउनु पर्ने चाहिँ जटिलपूर्ण देखिन्छ भन्नु पऱ्यो यसमा।
तपाईँको विचारमा के लाग्छ, यो डेङ्गु रोक्नुको लागि चाहिँ सल्युसन चाहिँ के जस्तो लाग्छ? डेङ्गु नलागोस् भनेर चाहिँ उपायहरू चाहिँ के जस्तो लाग्छ?
मच्छरबाट बस्ने युक्तहरू झोल युज गर्ने होइन, त्यसको अब औषधिहरू यता
यो डेङ्गु लाग्ने चाहिँ के मच्छर चाहिँ राति होइन दिउँसोकोले टोकेकोले लाग्छ भन्ने हल्ला थियो नि होइन र?
हो। अब यसको लागि पनि अब छ नि सल्युसनहरू। अब फोहोरहरू न घर वरिपरि फोहोरहरू अलिक सफा बनाउने, अब झाडीतिर नहिँड्ने, दिउँसो सकेसम्म अलिकति कभर फुल लुगा लगाउने।
अनि यो सरकारद्वारा चाहिँ विभिन्न देशमा चाहिँ अब यो रोक्नुको लागि चाहिँ स्मोक मार्फत चाहिँ लामखुट्टे नियन्त्रण चाहिँ गर्ने प्रयास गरिरहेको छ। तपाईँको विचारमा के लाग्छ, यसले होला र?
गाह्रो छ भन्नु पऱ्यो, तर लाग्यो भने त परिहाल्छ, सकिहालिन्छ नि, सकिन्छ जस्तो लाग्छ मलाई।
ल okay, thank you so much.
Okay,
अब पालो भएको छ एउटा म्युजिक भिडियोको, को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
अब मेरो सम्पूर्ण साथीभाइहरूलाई, चाबेल प्लाजामा बसिरहेको छ, चाबेल प्लाजाको साथीभाइहरू सबैजनालाई, अनि आफ्नो मलाई चिन्ने अनि तपाईँहरूलाई पनि धेरै धेरै special.
Okay, thank you so much.
Okay okay.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो रबिन सुनार।
रबिनजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, धन्यवाद।
अनि आज गुड फ्राइडे, फ्राइडे भनेपछि एकदम गुड फ्राइडे रमाइलो गरिन्छ। हजुरको चाहिँ के प्रोग्राम छ नि आज चाहिँ?
आज खासै केही प्रोग्राम छैन। अब त्यहाँ एउटा पसलमा त्यहाँ साथी एकजना भेट्न जानुपर्ने छ, त्यो पसल लिँदैछु, त्यही भएर भेट्न जानु।
बिजनेस गर्नु लाग्नुभएको?
हजुर।
अल the best है तपाईँको लागि, धेरै धेरै शुभकामना नयाँ बिजनेसको लागि।
हजुर,
अनि स्टडी पनि गर्नुहुन्छ कि?
स्टडी मेरो सकिसक्यो।
र स्टडी सकेर चाहिँ अब बिजनेसतिर? ओके, अब चाहिँ हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर हुन्छ।
अहिले यो डेङ्गुले चाहिँ एकदमै महामारी फैलिरहेको छ होइन, तपाईँ यो विषयमा के भन्नु चाहनुहुन्छ?
यो डेङ्गु अब खै मैले सुनेको अब मान्छेहरूलाई यो जसले त्यो टोक्दाखेरि अब एकदम मान्छेहरू घाइते हुने होइन, अब मर्नेसम्म सम्भावना हुनेहरू चाहिँ त्यस्तो सुनिरहेको छु। औषधिहरू पनि अब यस्तै छ भन्ने सुनेको छु। अब यसको लागि अब खै के
सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो डेङ्गु रोक्नुको लागि?
त्यसको लागि चाहिँ के एउटा हुन्छ नि के अब औषधि उपचारहरूदेखि लिएर केही न केही एउटा त्यो उपचारहरू गर्नको लागि औषधि उपचार गर्नु उपचारहरूदेखि लिएर यो सरकारले यसो हेरिदिएदेखि चाहिँ राम्रो हो।
तपाईँ चाहिँ डेङ्गुबाट बच्नुको लागि चाहिँ के गर्नुहुन्छ?
म त डेङ्गुको लागि बच्नको लागि अब त्यही हो, अब त्यो गुड नाइट यस्तै अब हुन्छ नि, यसको मेडिसिनहरू युज गरेर अब झ्यालडोकाहरू सबै लाएर हुन्छ नि, त्यही हो, जस आफू सेफ भएर बसिहाल्छ।
अनि यो डेङ्गुको महामारी फैलेपछि चाहिँ कतिको डर लागेको छ मच्छर देखेर?
मलाई त एकदमै डर लागेको छ सुनेपछि चाहिँ।
ए, डर चाहिँ छैन, जस देखिहाल्यो भने बाहिर लखाट्ने धपाउनेहरू हुन्छ नि, अब जस आफ्नो रुमभित्र चाहिँ ऊ नहोस् भन्ने हिसाबले गरिन्छ अब।
Okay, thank you so much.
हस्, धन्यवाद।
अब पालो भएको छ एउटा म्युजिक भिडियोको, को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फ्रेन्डहरू नै।
ओके, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई।
हस्।
Thank you.
हस्, धन्यवाद।
रबिनजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
म प्रज्वल श्रेष्ठ।
ए, प्रज्वल श्रेष्ठजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हस्, thank you.
अनि हजुर आरामै?
हजुर, आरामै छ।
अनि आज यहाँ के गर्नु आउनुभयो नि चाबेल प्लाजा?
एउटा सानो पसल छ।
ए, भनेपछि बिजनेस गर्नुहुन्छ।
हजुर हजुर।
अब हामीहरू हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ, हस्।
जुन अहिले यो डेङ्गुको महामारी फैलिएको छ, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
अब मेरो फ्यामिलीमा पनि अलिअलि त ज्वरो आउने यताउता त भइरहेछ यो सिजनमा होइन।
खास यो के के सिम्टम्स दिने हो?
सिम्टम्स तपाईँको पहिला टाउको दुख्छ, अनि त्यसपछि यो हात जोर्नी र खुट्टाहरूको जोर्नीहरू दुख्छ होइन। अनि कसै कसैलाई भमिट आउँछ, कसै कसैलाई चाहिँ फेरि रातो खालको बिमार आउँछ क्या। मलाई चाहिँ अब हल्का बिमार आएको थियो, त्यसपछि एलर्जीको औषधि खाएँ, त्यसपछि मैले जचाउँदा ब्लड चेक त गराएको छैन, तर फ्यामिलीमा अब डेङ्गु चाहिँ नभनौँ अहिलेसम्म, जस फिभरहरू आउने जाने लगभग हप्ता दिन चाहिँ आइरहेछ। घर परिवारमा पनि अनि बालमा बस्नेलाई पनि अलिअलि भइरहेछ क्या, तपाईँको अशक्त हुने क्या, तपाईँको निको भए पनि केही दिनपछि तपाईँलाई फ्री भए जस्तो हुन्छ, त्यसपछि फेरि आलस्य भए जस्तो हुन्छ क्या।
यो रोक्नुको लागि चाहिँ सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ?
अब यो रोगको लागि भने अलिअलि त गरेको छ, वडाले आएर तपाईँको त्यो धुवाँ फाल्छ नि एउटा मेसिनले, वरिपरि धुवाँ फाल्छ। अब मेरो घर चाहिँ
स्मोक मार्फत चाहिँ लामखुट्टे नियन्त्रण। तपाईँको विचारमा चाहिँ के लाग्छ, यसले चाहिँ समस्याको समाधान हुन्छ?
समस्याको समाधान त हुँदैन होइन, तैपनि अब आफूले आफ्नो घर वरिपरि सफा राख्ने कि अब सफा राख्ने, अलि पानी जमाएको ठाउँहरू छ भने त्यसलाई सफा राख्ने, त्यो बाहेक अर्को उपाय छैन। अनि अब त्यो जस्तै अब मच्छरको धुप बाल्ने भयो कि अब तपाईँको लिक्विड चलाउने भयो कि झुल राखेर सुत्दा चाहिँ अलिक कमै हुन्छ। अनि शरीरलाई पुरा ढाकेर ढाक्ने खालको कपडा लाउनु पऱ्यो।
अनि अहिले यो जुन न्युजहरू आइरहेको छ यो डेङ्गुले गर्दा चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कतिको सेफ फिल गर्नुभएको छ मच्छरबाट चाहिँ कतिको डर लागिरहेछ?
डर त लागिरहेछ मलाई। एकचोटि ज्वरो आइसकेपछि पनि अब के भयो भने अब यो चाहिँ डेङ्गुको सङ्केत हो कि भन्ने जस्तो चाहिँ मलाई पनि लागिरहेछ होइन। अनि जचाउनु चाहिँ जचाउनु गएको छ, तर मैले जचाउँदा नै मलाई पनि म क्लिनिकमा गएको थिएँ, अनि उहाँले मलाई एलर्जीको मात्र औषधि दिनुभयो।
जचाउनु जानुभएको छ नि?
एलर्जीको औषधि खाइसकेपछि मलाई हल्का कम
टोकेपछि चाहिँ एलर्जी पनि हुने हो कि के हो?
होइन, सर्टेन दिनपछि चाहिँ तपाईँलाई बिमार जस्तो आउँछ क्या, त्यो चाहिँ चिलाउँछ, जति घाममा हिँड्नुभयो त्यति चिलाउँछ। मैले चाहिँ त्यो औषधि खानु चाहिँ निको भयो, तर मैले चाहिँ ब्लड चाहिँ चेकअप गराएको छैन।
यो डेङ्गुको त औषधि पनि छैन क्यारे होइन?
औषधि छैन भन्ने सुनेको छु मैले।
Okay, thank you so much.
हस्, धन्यवाद।
अब पालो भएको छ म्युजिक भिडियोको, को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म्युजिक भिडियो चाहिँ अब मेरो फ्यामिली अनि यहाँ चाबेल प्लाजामा भएका साथीहरू सबैलाई।
हाम्रो तर्फबाट चाहिँ हजुरको लागि।
हस् हस्।
thank you. हेलो, नमस्ते।
नमस्ते, नाम कुमार अधिकारी।
हजुरको शुभ नाम? कुमार अधिकारीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हस्, thank you, धन्यवाद।
हजुर आरामै?
आरामै।
अनि आज के गर्नु आउनुभयो नि यहाँ?
मेरो यहीँ पसल हो।
ओके, अब चाहिँ हामी हाम्रो टपिकतर्फ लागौँ न है।
भन्नुहोस् न।
जुन अहिले यो हाम्रो देशमा चाहिँ डेङ्गुको महामारी फैलिएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
डेङ्गु फैलिएको छ होइन, यसले धेरैजनालाई चाहिँ तपाईँको मान्छे उपचार नपाएर अज्ञानताका कारणले मर्ने यस्तो डेथ हुने पनि भएको छ होइन। यसलाई चाहिँ सरकारले अब कसरी हुन्छ त्यसको निर्मूल पार्ने हरेक कुराहरू हुन्छ नि, अपनाउनु चाहिँ पर्ने हो।
अनि त्यसपछि तपाईँले चाहिँ यो समस्याको समाधान गर्नु चाहिँ आफूले आफूलाई चाहिँ के सल्युसन निकाल्नुहुन्छ?
डेङ्गुबाट आफू नै बच्नको लागि चाहिँ अब त्यो डेङ्गु रोग हुन्छ, फुल कपडाहरू लगाएर बाहिर निस्किँदाखेरि अब घर वरिपरिहरू त्यो जुन लामखुट्टे बस्ने तिनीहरू चाहिँ सफा पानीमा बस्नु, जस्तै पानी जम्ने सफा त्यो टायरहरू त्यो बोतलहरू तिनीहरू चाहिँ नजिक नराख्ने, तिनीहरू राखे पनि घोप्टाएर होइन पानी नजम्ने हिसाबले राख्ने, अनि झुलसुलहरूको प्रयोग गर्ने, अब त्यो मतलब मच्छरहरू नआउने धुपहरू बाल्ने, त्यस्तो गर्दाखेरि चाहिँ बच्न सकिन्छ होला।
अहिले चाहिँ सरकारद्वारा विभिन्न ठाउँमा चाहिँ स्मोक मार्फत लामखुट्टेको नियन्त्रण गरिरहेको छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, यसले समस्याको समाधान होला त?
स्मोकिङ नै त त्यसो त नहोला होइन, अब त्यो खानेहरूलाई त त्यस्तो हुन्छ, अब नखानेलाई त अब तपाईँको स्मोकिङ नगर्नेहरूलाई त त्यो लामखुट्टेको स्मोकिङ गर्दा त्यस्तो हुन्छ भने अब त्यस्तो हुँदैन, त्यसले चाहिँ अलिकति प्रभाव नहोला।
तपाईँलाई जुन यो महामारी फैलिएपछि चाहिँ आफूले आफूलाई चाहिँ कतिको सेफ फिल गर्नुहुन्छ? मच्छर देखेर चाहिँ अलिकति डर लाग्ने जस्तो त्यस्तो भएको छ कि छैन?
म मच्छर देखेपछि त्रास हुने मान्छेहरूलाई, बच्चा बच्चीहरूलाई टोक्ला के होला भन्ने त्यो त भइ नै हाल्छ होइन। हुँदाखेरि आफूले अब आफ्नो लागि त सेफ्टी आफूले अपनाउनु गरिहालिन्छ मान्छे।
अनि यसको औषधि पनि बनाएको छैन क्यारे होइन?
यसको औषधि डेङ्गुको औषधि बनाएको छैन भन्नु सुनिन्छ होइन। त्यो हुँदाखेरि तपाईँको अब त्यसलाई सिटामोलहरू नखाने भन्छन्, त्यस्तो खासै औषधि बनाएको छैन भन्ने सुनिन्छ।
यो डेङ्गु लागेपछि चाहिँ कस्तो खालको सिम्टम्स दिन्छ?
डेङ्गु लागेपछि जिउमा फोकाहरू आउने, ज्वरोहरू आउने, वाकवाक लागे जस्तो हुने, त्यस्तो भयो भने, त्यस्तो आइरहने ज्वरो बढिरह्यो भने तुरन्त अब नजिकको स्वास्थ्य केन्द्र या हस्पिटलतिर जाने, त्यसको गर्ने गर्नुपर्छ।
Okay, thank you so much.
Thank you.
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म्युजिक भिडियो अब आफ्नै साथीहरू प्रदीप, हाम्रो प्रज्वलहरू।
Thank you.
Welcome.
हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।